पलजीको आँखामा सधैँभरि हामीले हाँसो माया मात्रै देखिरहेको थियौँ, तर यहाँ आँखामा आँसु देख्न सकिन्छ के। यो देख्दाखेरि चाहिँ अलिकति राम्रो नलाग्दो रहेछ पलजी।
हजुर हजुर, अब हामीले चाहिँ यस्तो फिल्मको एक्ट गर्दा पनि त्यही नै फिल गर्छौँ, एकदमै नराम्रो फिल भइरहेको हुन्छ होइन, मन भक्कानेर आउँछ क्या होइन, त्यो चिजहरूको फिलिङ्स हो यो चाहिँ। सास पल्झिरहने मन अल्झिरहने तिम्रो मेरो बिचमा केही छ भने त्यो माया हो, त्यो माया हो, त्यो माया हो।
सायद मायाले नै आँसु दिने हो पलजी।
हजुर हजुर, मायाले होइन, फिलिङ्स हो। माया भनेको चाहिँ अब एउटा फिलिङ्स हो होइन। फिलिङ्समा चाहिँ कहिले खुसीको फिलिङ्स हुन्छ, कहिले स्याड हुन्छ होइन। आँसु भनेको चाहिँ फिलिङ्स त हो नि, एउटा चाहिँ
तपाईँलाई चाहिँ कतिको लाग्छ मायाले आँसु दिन्छ कि नै?
दिनुपर्छ, नत्र त्यो माया भएन नि। आँसु दिनु पऱ्यो, हाँसो दिनु पऱ्यो, खुसी दिनु पऱ्यो, त्यो हो नि।
पल शाह, पल शाह, पल शाह चारैतिर अब गीत पनि यता म्युजिक भिडियोपट्टि पनि पल शाहको उत्तिकै डिमान्ड छ। अनि पल शाहकै गीतहरू दिनकै हिजो पनि म त ढले ढलेको करोड क्लब, आज पनि मायालाई पानको पातको करोड क्लब, सबैतिर पल शाह। के हो पलजी यस्तो सबैतिर पल शाह, आफैलाई मात्रै राख्ने?
यो मेहनतको फल हो होइन, मेहनत गऱ्यौँ हामीले।
ओके पलजी, कस्तो भइरहेछ, के भइरहेछ माहौल मायावीको?
मायावीको माहौल सेकेन्ड पोस्टर रिलिज गरेका छौँ होइन, पोस्टर पनि आइसकेको छ।
जुरी दाइले पोस्टर लिएर आइसक्नु भएको छ, दुईटा पोस्टर।
अर्को पनि ल्याउनुहोस् है, अर्को रोमान्टिक पनि लिएर आउनुहोस्। हजुर ओके,
ओके, सुरुमा यही पोस्टरबाट नै कुरा गरौँ न पलजी। यति निराश देखिनु भएको छ, लाग्छ कि आँखामा आँसु छ, अनि त्यसपछि मनमा माया छ तर आँखामा आँसु छ। यो पोस्टरको भावना थोरै व्यक्त गरिदिनु न।
तपाईँले भनिसक्नुभयो, क्वेसनमै एन्सर छ। एकदम मनमा भावना छ होइन, माया छ, अनि आँखाबाट आँसु छ।
माया छ, सायद मायाले नै आँसु दिने हो पलजी।
हजुर हजुर, मायाले होइन, फिलिङ्स हो। माया भनेको चाहिँ अब एउटा फिलिङ्स हो होइन। फिलिङ्समा चाहिँ कहिले खुसीको फिलिङ्स हुन्छ, कहिले स्याड हुन्छ होइन। आँसु भनेको चाहिँ फिलिङ्स त हो नि, एउटा चाहिँ चिजभित्रबाट आउने चिज एउटा फिलिङ्स मात्रै हो, फिलिङ्समा आएको चिज हो। सायद केही प्रब्लम पऱ्यो होला, केही कोही मिस भयो होला होइन, त्यो चिज हो यो चाहिँ। हजुर,
त्यही पनि तपाईँलाई चाहिँ कतिको लाग्छ मायाले आँसु दिन्छ कि नै?
दिनुपर्छ, नत्र त्यो माया भएन नि। आँसु दिनु पऱ्यो, हाँसो दिनु पऱ्यो, खुसी दिनु पऱ्यो, त्यो हो नि। हजुर
अब अर्को देख्न सकिन्छ हामीले रोमान्टिक पल शाह। अभियसली मैले अस्ति पनि एउटा रिपोर्टमा भनेको थिएँ कि जहाँ पल शाह छन् त्यहाँ रोमान्स भएन भने केही न केही कुराको कमी हुन्छ जस्तो लाग्छ, होइन त पलजी? के हो
होइन, यो रोमान्समा चाहिँ सबैले डे वानदेखि नै मैले सायद यो रोमान्टिक सङहरू गरेको भएर, मुभी गरेको भएर चाहिँ त्यो मन पराउनु हुन्छ, त्यो मन पराउनु भएको छ दर्शकहरूले, यसको लागि thank you. र अब यसको यो रोमान्सको लागि पल शाह र दिपिकाको एउटा रोमान्स छ होइन, त्यहाँ हाम्रो सुशील र हाम्रो करिश्माको रोमान्स छ होइन। त्यो सबै चिज हेर्नको लागि चाहिँ अब फागुन 14 गते आउनु होला हलमा भन्न चाहन्छु। हजुर
पल शाह चाहिँ अब एउटा म्युजिक भिडियोको किङ सँगसँगै रोमान्सको पनि किङ बन्न थालिसक्नुभयो पलजी, के हो यस्तो रोमान्सको किङ?
हस्, thank you यसको लागि। अब गर्दैछु, सिक्दैछु, त्यही त हो नि।
रोमान्स सिकिरहनु भयो,
रोमान्स सिक्नु भन्दा नि आफ्नो के भनौँ, जस्तो मन पराउनु भएको होइन, मन पराउनु भएको छ सबैले होइन, एउटा रोमान्टिक मुभीमा चाहिँ मन पराउनु भएको छ, यसको लागि चाहिँ अब thank you भन्न चाहन्छु, त्यही नै हो।
लजाउनु भयो तपाईँ? ओके, मायावीको गीत आइसकेपछि पाउनु भएको प्रतिक्रिया?
गीत चाहिँ हामीले जुन एक्सपेक्ट गरेका थियौँ त्योभन्दा चाहिँ अलिक डिफ्रेन्ट रहेछ भन्ने कुरा आयो, मेन कुरा होइन। अडियोमा चाहिँ हामीले अलिकति रेगुलर अडियोभन्दा पनि अलिकति होइन, अलिकति डिफ्रेन्ट टाइपको हामीले चाहिँ यसमा सङहरू छ क्या, लभ सङ्ग्सहरू छ, त्यसलाई फिल गर्ने गीत हो होइन, फिल गर्नको लागि चाहिँ बनाएको गीतहरू छ। र स्टोरीमा मेल खाने सङ हो, अडियो हो, त्यही भएर चाहिँ हामीले त्यो स्टोरी त्यो गीतबाटै थाहा हुन्छ कि स्टोरी कस्तो छ भनेर। सो रेस्पोन्स एकदमै राम्रो दिनुभएको छ। अनि त्यहाँभित्र भएको चिजहरू होइन, अब हामी छिट्टै नै पर्सि 29 गते पनि हामी पुसको 29 गते एउटा नयाँ गीत टल टल टल्कियो हातमा सुनैको भन्ने चाहिँ एउटा गीत छ, औँठी सुनैको भन्ने चाहिँ हामीले गीत गर्दैछौँ, रिलिज गर्दैछौँ। बेनीको, हाम्रो बेनीबाट होइन, बेनीबाट चाहिँ हामीले वर्ल्ड प्रिमियर गर्दैछौँ भन्न चाहन्छु, त्यही नै हो।
पल शाह, पल शाह, पल शाह चारैतिर अब गीत पनि यता म्युजिक भिडियोपट्टि पनि पल शाहको उत्तिकै डिमान्ड छ। अनि पल शाहकै गीतहरू दिनकै हिजो पनि म त ढले ढलेको करोड क्लब, आज पनि मायालाई पानको पातको करोड क्लब, सबैतिर पल शाह। के हो पलजी यस्तो सबैतिर पल शाह, आफैलाई मात्रै राख्ने?
यो मेहनतको फल हो होइन, मेहनत गऱ्यौँ हामीले। सायद म त ढले ढले गीत मैले सायद त्यो बेला सुटिङ नगरेको भए त्यसको फल खान पाइन्थेन होला हिजो होइन। र हामीले केही दिन अगाडि, 25 दिन अगाडि हामीले यो मायालाई पानको पातमा सुटिङ नगरेको भए सायद त्यसको पनि आज रिजल्ट यो हुन्थेन होला होइन। यो सबै मेहनतको फल हो। सो मेहनत हामीले गऱ्यौँ, फल पाइरहेछौँ अहिले। अब मुभी गरेका छौँ, मुभीको पनि रिजल्टहरू आउनु बाँकी छ, त्यही नै हो। हजुर,
पल शाहलाई भोलिका दिनमा चाहिँ अब अरू के गर्न?
मलाई यही फिल्डमा, हाम्रो म्युजिक फिल्डमा, नेपाली फिल्म इन्डस्ट्रीमा केही गर्नु छ, बिजनेस गर्नु छ, त्यही नै हो।
अरू दर्शकको यति धेरै माया पाइसकेपछि अझ यो मायालाई कामयाब राखिराख्नलाई होइन, एउटै फ्लोमा राखिराख्नलाई त गाह्रो हुन्छ नि त, त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ जस्तो लाग्छ?
उहाँहरूको मनमा एउटा चाहिँ उहाँले खोज्नु भएको एउटा क्वेसन छ, क्युरिज हुन्छ नि, उहाँलाई पल शाहलाई यस्तो गरिदिए भए हुन्थ्यो, यस्तो मुभी खेल्न पाए हुन्थ्यो पल, अनि यो टाइपको यो जनराको मुभी गरे हुन्थ्यो भन्ने चाहिँ मैले त्यो ध्यान आकर्षण गर्दै सायद त्यो बुझ्दै जाने म र उहाँको डिमान्ड अनुसार चाहिँ मैले मुभी गर्नुपर्छ होला, भिडियोहरू गर्नुपर्छ होला, सोसियल वर्कहरू काम गर्नुपर्छ होला। जस्तो दर्शकले जे मान्नुहुन्छ, जे माग्नुहुन्छ, उहाँको डिमान्ड जे छ त्यही अनुसार मैले चल्यो भने चाहिँ म सायद लङ टर्मली जान्छु होला।
त्यसपछि पलजीले अघि पनि भनिहाल्नुभयो कि आफै पनि प्रडक्सन आफै निर्माण गर्छु भनेर भन्ने कुरा गर्नुभयो, फिल्म निर्माण गर्ने पनि सोच छ हजुरको?
हजुर, सोच छ, निर्माण गर्ने गर्छु होला म केही वर्षपछि होइन। जसरी यो म्युजिक भिडियो गरेँ आज होइन, मायालाई पानको पात, त्यसरी नै मुभी पछि एउटा राम्रो टिम भयो भने गरिन्छ होला सायद। हजुर,
पलजीले कतै कतै रोमान्टिक मुभी नै निर्माण गर्नुहुन्छ जस्तो लाग्छ कि के हो पलजी?
Social drama, romantic social drama, सोसाइटीमा त रोमान्स पनि हुन्छ होइन, सबै चिज हुन्छ, त्यही नै हो। हजुर,
अन्तिममा जाँदा जाँदै यो दुईवटा पोस्टरको बारेमा अरू केही भन्दै
ओके, यसमा चाहिँ एकदमै रोमान्स भन्दा पनि एउटा फिल छ, केटी सायद टाढा जाँदैछ होइन, केटी टाढा जाँदैछ केटादेखि, केटाको एउटा सायद लास्ट एउटा अँगालो हक हुनसक्छ यो होइन।
छोड्न मन छैन,
केटालाई छोड्न मन छैन तर केटी जाँदैछ होइन, त्यो फिल हो यो चाहिँ। म तपाईँलाई हल्का आज
गाह्रो हुन्छ है माया गर्ने मान्छेले छोडेर जाँदाखेरि कतिको गाह्रो।
यी हेर्नुहोस् न कस्तो गाह्रो भएको छ यहाँ, बिचरा हेर्दै माया लाग्छ मलाई, हेर्नु त थोरै छेक्नु भयो होला तपाईँले, हेर्नु यस्तो गाह्रो।
हेर्न सक्नुहुन्छ बिचरा पलजी। अझ उताको पनि देखाउँ न, उताको रोकोवाला बिचरा पलजीको आँखामा सधैँभरि हामीले हाँसो माया मात्रै देखिरहेको थियौँ, तर यहाँ आँखामा आँसु देख्न सकिन्छ कि यो देख्दाखेरि चाहिँ अलिकति राम्रो नलाग्दो रहेछ पलजी।
हजुर हजुर, अब हामीले चाहिँ यस्तो फिल्मको एक्ट गर्दा पनि त्यही नै फिल गर्छौँ, एकदमै नराम्रो फिल भइरहेको हुन्छ होइन। जस्तो अघि त्यो लास्ट हकको कुरा गरेँ होइन, त्यो हकबाट चाहिँ केटी कोही कोही आफ्नो मान्छे चाहिँ टाढा जाँदैछ, छुट्दैछ भन्दाखेरि त्यो आँखाभरि यहाँ आँसु हुन्छ नि, मन भक्कानिएर आउँछ क्या होइन, त्यो चिजहरूको फिलिङ्स हो यो चाहिँ। सो आजबाट चाहिँ हामीले रिलिज गरेका छौँ पोस्टर, त्यही नै हो, सेयर गरिदिनु होला भन्न चाहन्छु। हजुर,
thank you so much पलजी, र मायावीको लागि धेरै धेरै शुभकामना छ अहिलेदेखि नै, किनभने एकदम धेरै मन पराइराख्नु भएको छ पोस्टर गीतहरूदेखि लिएर, र मायावीको लागि धेरै शुभकामना।
Thank you, धन्यवाद, thank you so much.
जाँदा जाँदै मायावीको त्यो गीतको लाइन एकदमै धेरै हिट छ होइन, मायाकै गाना छ, त्यही भएर त्यो थोरै पलजीबाट सुन्दै बिदा हुन्छ त।
सास बल्झिरहने मन अल्झिरहने तिम्रो मेरो बिचमा केही छ भने त्यो माया हो, त्यो माया हो, त्यो माया हो। फागुन 14 गते। Thank you, हस् हस्, thank you.